सामान नयाँ झारेर हामीले बेचेको चाहिँ होइन।
ए छैन, त्यही स्टक सामानहरू।
यही स्टक, हजुर, स्टक सामान चाहिँ अब कुहिएर फ्याँकिसक्यो।
त्यही त, फलफुल जस्तो चिज कुहिन्छ है।
अनि गर्दै उतातिर अनि यता बेच्दै चाहिँ गरे हो हामीले।
ए हजुर।
अनि यहाँनिर फेरि आफै अब घरबेटीले अब आफै भत्काउने भन्ने कुरा थियो, डोजर आउँदैन भन्ने थियो नि त, त्यही भएर अनि हामी बिस्तारै अब उता हल्का राम्रो बनाएर अनि सामान उता लगाउँ भनेर गरिरहेको हो।
ए ए
उहाँको सामान जस्ता तस्तै लगाएर राख्नु।
सर के भयो अध्यक्षज्यू, अटेर गर्नुभयो क्या उहाँहरूले, के भयो फेरि आउनुभयो?
उहाँहरूलाई हिजो हामीले अस्ति भन्नु न शुक्रबार तपाईँ पनि आउनु भएको थियो, झन् सामानहरू झिक्नुहोस्, 7 दिनभित्रमा सबै क्लियर गरिदिनुहोस् भनेर गएको।
हो हो,
उहाँहरू अहिले चाहिँ यो सामान रहेछ, यो सामान चाहिँ सबै झिकिदिएर
उहाँहरूले टेर्नु भएन, अब तपाईँहरू एक्सन लिँदै हुनुहुन्छ यहाँ।
अब यहाँ एक्सन भन्दा नि उहाँहरूले नि बुझ्न पर्ने हो होइन, उहाँको सामानलाई चाहिँ नि हामीले ड्यामेज किन पारिदिनु उहाँहरूको होइन।
हो हो हजुर, जे होस् पसल राख्न भएन यहाँ बाटोमा।
बस अनि यो उहाँलाई त हामीले 7 दिन कन्टिन्युस भत्काइदिन्छु भनेर छोडिदिएर गयो अस्ति।
हो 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 हो,
यो त बाटो हो नि त, यो त उहाँहरूले फेरि यो हेर्नु त यसरी बारेर यसरी राख्नु भएछ। यो चाहिँ नि अब यसरी सबै यता
हस् हस् ल हस्, ओके। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष रामकुमार केसी। हामीले उहाँ समक्ष कुराकानी गऱ्यौँ। उहाँको एरिया हो यो र यहाँ यस अगाडि हटाइसकेको थियो, यहाँ डोजर पनि चलिसकेको थियो, तर उहाँहरूले जो पसलेहरू हुनुहुन्छ, घरधनीहरू हुनुहुन्छ, उहाँहरूले टेर्नु भएन र अहिले महानगरको टिम आफै बाध्य भएको छ।
अब यो तपाईँहरूले नि देख्नुभयो नि, तपाईँहरू अस्ति आउनुभयो नि कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो?
हो सर, हो एकदम हो हो हो, त्यही त नि,
यो त हामी केटाकेटी खेले जस्तो कुरा भयो होइन।
तपाईँहरू पटक पटक आउने कुरा नै भएन यहाँ, होइन?
त्यही त त्यो अब यहाँ सबैलाई बाटो डिस्टर्ब होइन।
हजुर। काठमाडौँ महानगरपालिकाको टिम आफैले यो जुन पसलको सामानहरू हटाउने काम गरिरहेको छ। दर्शकवृन्द, अगाडि तपाईँले जे देख्दै हुनुहुन्छ यो काठमाडौँ महानगरपालिकाको डोजर चलेको क्षेत्र हो केही समय अगाडि। तर जुन घरबेटीहरू आफैले चाहिँ भत्काउँछु भनिसकेपछि महानगरपालिकाको टोलीले यो चिनो लगाएर अथवा यति मात्रै छोडेको थियो र यतापट्टि यो जुन सटरहरू जस्ताको तस्तै छोडिदिएको थियो। तर पछि उहाँहरूले फेरि व्यापार गर्नुभयो, व्यापारीहरूले घरबेटीहरूले स्वीकृति दिनुभयो, भत्काउनु भएन। त्यो भएर काठमाडौँ महानगरपालिकाको टिम फेरि आएको छ र अब डोजर चलाएर यो बाटो खोल्ने भन्नुभएको छ। यो जुन अगाडिको बाटो देख्दै हुनुहुन्छ, यो अगाडि निकै पर जाने हो भने पिच बाटो छ 100 मिटरभन्दा अगाडि चाहिँ, तर यता खुल्न सकेको थिएन किनभने यहाँको स्थानीयहरूले बाटो छोडेनन्। जसरी जति बाटो छोड्नुपर्ने हो उहाँहरूले बाटो छोड्नु भएन। नछोडिसकेपछि यो विभिन्न पहुँचको आधारमा हुनसक्छ। त्यहाँसम्म पिच बाटो ठुलो बाटो छ, तर यता त्यो बाटो त्यही अनुसार आउन सकेन। तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाले नियमअनुसार बाटो खुल्ला गर्न लागिसकेपछि भने यहाँ डोजर चलेको थियो र डोजर चलिसकेपछि पनि यहाँ स्थानीयवासी जो घरधनीहरू हुनुहुन्छ उहाँहरूले समयमै यो क्लियर नगरिसकेपछि काठमाडौँ महानगरको टिम फेरि आएको हो। हामीले यहाँ देख्न सक्छौँ यस अगाडि डोजर चलेको क्षेत्र हो यो र यहाँ टहराहरू घरहरू थियो र त्यसमा डोजर चलेको थियो र अहिले भने यो क्लियर गर्ने काम यता गर्दै हुनुहुन्छ। तर जो रोडकै छेउमा भने क्लियर नगरिसकेपछि उल्टै पसल थापिसकेपछि महानगरको टिम फेरि आएको छ र यसरी यो यसलाई पूर्ण रूपमा पसल राख्न नमिल्ने गरी यसले हटाउँदैछ र हटाउनु पूर्वको दृश्यहरू हामीले यति बेला तपाईँलाई देखायौँ। दर्शकवृन्द, अन्ततः बालेनको डोजर आइपुगेको छ फेरि। मेयर साहब बालेन शाह अर्थात् काठमाडौँको डोजर। यसमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका एसपी हुनुहुन्छ प्रमुख राजु पाण्डे, उहाँ पनि स्वयं खटिरहनु भएको छ। यो भिडमा हामीले देखिरहेका छौँ उहाँलाई पनि। सम्पूर्ण उहाँहरूको टिम यति बेला यहाँ लागिरहेको छ। काठमाडौँ महानगरपालिका अर्थात् बालेन शाह जो मेयर साहब हुनुहुन्छ उहाँको भिजन अनुसार जसरी विभिन्न संरचनाहरू जो नक्सा पास विपरीत छन् ती हटाउने काम भइरहँदाखेरि यो महाराजगञ्जको भाटभटेनीले भने महानगरको सूचनालाई टेरेर ऊ आफैले यो संरचनाहरू हटाएको छ। हामी देख्न सक्छौँ यहाँ धेरै पसलहरू थियो र महानगरले जुन कदम चालेको छ यसलाई स्वागत गर्दै भाटभटेनीले भने आफैले यहाँको संरचनाहरू हटाएर एउटा स्वागतयोग्य काम गरेको छ।
मेरो विष्णु ढुङ्गाना, म बुढा नीलकण्ठबाट,
हजुर, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? ए हजुरको बुढा नीलकण्ठ नगरपालिका पर्यो होइन त?
बुढा नीलकण्ठ नगरपालिका। हजुर
समग्र अहिले काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने बालेन्द्र शाह मेयरमा आइसकेपछिका विभिन्न गतिविधिहरू यहाँको उहाँको मतदाता मात्रै नभएर सारा नेपालीहरूले हेर्दैछन् होइन?
हजुर हजुर हजुर।
यहाँले चाहिँ कसरी लिनुहुन्छ उहाँको काम कारबाही?
अब यस्तो छ, यो जति पनि काम गर्नुभएको छ यो राम्रो छ, किनभने जुन चाहिँ यो महानगरपालिका या नगरपालिकाका चाहिँ नक्सा पास नगरिकन अनधिकृत रूपमा बनाएका टहराहरू हटाएर जुन कुरा जे प्रयोजनको लागि बनाइएको हो अथवा सुरु गरिएको हो त्यो त्यही नै हुनुपर्छ भन्ने जुन नगरपालिकाको एउटा मान्यता छ, त्यो मान्यता अनुरूप नगरपालिकाले भनेको निर्देशनलाई मानेर जसरी यो अहिले यहाँ चाहिँ यो टहराहरू यहाँ चाहिँ 8-9 वटा थियो र यहाँ कस्टमरहरू आउँदाखेरि गाडीले मान्छेलाई लाग्ने या मान्छेको घुइँचो हुने अप्ठ्यारो हुने अवस्था थियो भने यसलाई जुन हटाएर एउटा सहजता गरिदिनु भएको छ यो भाटभटेनी टिमले, यो चाहिँ राम्रो कुरो हो।
हजुर, भाटभटेनी टिमले।
यस्तै कुरा चाहिँ अरू नेपाली दाजुभाइले पनि बुझेर मलाई मात्र पर्यो यो मेरो मात्र गयो भन्ने भावना नराखिकन यो सारा नेपालीहरूको लागि हो। र काठमाडौँ महानगरपालिका भनेको 77 जिल्लाका नेपालीहरूको साझा सिटी हो। र यो चाहिँ किनभने यो महानगरपालिकावासीलाई मात्र होइन कि नेपालको मेचीदेखि महाकालीसम्म रहने काठमाडौँको मुटु मतलब राजधानी क्यापिटल सिटीलाई हेरेर अरूले सिक्ने हो नि त। भनेपछि हामीले हाम्रो काठमाडौँ कस्तो बनाउने हो त्यो चाहिँ सुरुवात यहाँबाट भएको छ। बालेन्द्र शाहलाई धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ यो जुन गरेको छ भाटभटेनीले आफैले अग्रसरतामै जुन यो हटाएको छ टहराहरू, यहाँ अत्यन्तै साँग्रो अवस्थामा थियो, यहाँ 9-10 वटा टहरा थियो। हामी म सधैँ यहाँको ग्राहक पनि हुँ, आइरहन्छु। भनेपछि यो जुन काम गरेको छ अत्यन्त राम्रो छ र यो हेरेर अरू नगरपालिकाले पनि सिक्नुपर्छ राम्रो कामका लागि। र त्यहाँ जस्तो तेरो मेरो नभइकन जुन हिसाबले भएको छ अहिले राम्रै भएको छ जस्तो लागिरहेछ अहिलेसम्मको सिनारी हेर्दाखेरि। हो, आफूलाई पर्दा केही मान्छेलाई अलिकता फिल हुनु स्वाभाविक हो, तर पनि उहाँले बिस्तारै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यो एउटा विकास निर्माणको चरण हो जस्तो लाग्छ मलाई।
हजुर, एकदमै। र अर्को मेयर बालेनकै कुरा गर्ने हो भने उहाँले जसरी यी यस्ता नक्सा पास विपरीत अथवा जुन मापदण्डभन्दा बाहिरका कुराहरू अथवा जे प्रयोजनको लागि पास गरे त्यही प्रयोजनको लागि प्रयोग गर्ने मात्रै नभएर एउटा दूरदर्शी भिजन भन्ने कि अथवा ठुलो जोखिम मोल्नुभयो, टुकुचामा पनि उहाँले कदम चाल्नुभयो के लाग्छ तपाईँलाई यो चाहिँ?
हजुर हजुर, यो कस्तो छ भने हामीले अलिकता वातावरण, पर्यावरण अनि यो प्राकृतिक धरोहरहरूलाई नबुझ्या हो कि हामी नेपालीले जस्तो लाग्छ क्या।
हजुर
ठिक छ, काठमाडौँ एउटा क्यापिटल सिटी भएको कारणले महँगो भयो, यहाँको जमिनको अथाह मूल्य जान्छ, त्यो भनेर खोला नाला मास्ने, पर्यावरण छोप्ने यो त राम्रो काम होइन।
हजुर,
म बुढानीलकण्ठवासी भएको कारणले इभन कपनमा पनि प्रत्येक वर्ष डुबान हुन्छ।
एकदमै।
आज युवा नेता गगन थापाले जितेको क्षेत्र प्रत्येक वर्ष डुबान हुन्छ, अनि राजन भट्टराई र युवा नेता गगन थापाको चाहिँ द्वन्द्व परिरहेको देखिन्छ क्या, उसले उल्लेख गरेन, उसले उल्लेख गरेन।
हजुर,
भनेपछि यो राजनीति गर्ने होइन, डुबान काङ्ग्रेसलाई पनि पर्छ, एमालेलाई पनि पर्छ, माओवादीलाई पनि पर्छ, आतङ्ककारी आयो भने उसलाई पनि पर्छ कि, यो त सबैको सरोकारको विषय हो नि। भनेपछि यसलाई दीर्घकालीन समाधानको रूपमा लिनुपर्छ, खोलालाई छोप्नु हुन्न। प्राकृतिक खोला भनेको कुरो, प्राकृतिक कुरो जति हामीले ढलान गर्छौँ, खोला छोप्छौँ, पानी त जमिनभित्र छिर्न पाउँदैन। जति हिजो माटोले पानी सोच्थ्यो, सोच्न पाउँदैन, अनि बग्नु पर्ने भएपछि त एक दिन पानी त प्राकृतिक हो, त्यो त फुटेर बाहिर निक्लिन्छ, विस्फोट हुन्छ।
विस्फोट हुन सक्छ।
भनेपछि प्रकृतिलाई त खुल्ला बग्न दिनु पऱ्यो नि।
हजुर
भनेपछि जग्गा महँगो भयो भन्दैमा खोलैबाट घर बनाउने, खोलालाई छोप्ने, यो प्राकृतिक दोहन गरेर जुन खान पल्केका केही भूमाफियाको कारणले आज सारा नेपालीले दुःख पाएको अवस्था
हजुर, भनेपछि यो जुन टुकुचालाई चाहिँ फेरि उत्खनन गर्ने काम भइरहेको छ, यो राम्रो छ।
गर्नुपर्छ। यो एकदम राम्रो छ, गर्नुपर्छ। अब कतिपय कुरा चाहिँ नगरपालिका तर्फबाट हिजो बालेन्द्र शाह हुनुहुन्थ्यो, एबिसी कोही हुनुहुन्थ्यो, अब नाम त्यत्रो थाहा नहुन सक्छ, अथवा 20औँ वर्ष अगाडिदेखि कसैले व्यक्तिगत प्रलोभनमा, व्यक्तिगत लाभमा परेर केही गल्ती गरेको छ भने सरकारसँग आँकडा होला नि, रेकर्ड होला नि, कसको पालामा के हो, नसिहत दिनु पर्यो। आज चिनमा इन्जिनियरले गल्ती गर्दा इन्जिनियरलाई चाहिँ नसिहत दिन्छ, सजाय हुन्छ, अथवा चाहिँ कुनै पनि देशमा सजाय हुन्छ, इभन जापानमा, चिनमा, विकसित राष्ट्रहरूमा पनि हामीले अरू मोडल चाहिँ, राजनीतिक मोडल चाहिँ अरू देशको ल्याउनु हुने, विकासको मोडल चाहिँ अरू देशको ल्याउनु नहुने। भनेपछि हिजो गल्ती गर्ने मान्छे पनि कानुनी दायरामा आउनुपर्छ, ल्याउनुपर्छ।
हजुर, अर्को छ नि सर, जस्तो स्वतन्त्रबाट निर्वाचित भए भन्दैमा बालेन शाहले जे आँट गर्नुभएको छ कतिपय अवस्थामा दबाब अलिक कम हुन्छ कि भन्ने पनि होला। अरू विभिन्न मेयर, उपमेयर, विभिन्न गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले जो विभिन्न दलबाट निर्वाचित छन् उनीहरूले खास किन नगर्ने, किन गर्न सक्दैनन् वा के हो, के लाग्छ तपाईँ?
अब यो कस्तो रहेछ भने एउटा स्वतन्त्र व्यक्ति भने नामैले पनि प्रष्ट छ, स्वतन्त्र व्यक्ति भने वास्तवमै स्वतन्त्रै हुँदो रहेछ।
हजुर
तर पार्टीबाट आएको मान्छे हिजो क्याडेट भएर आएको, टिकट पार्टीले दिएको अनि पार्टीको झन्डा बोकेर जितेको भनेपछि अभियसली त्यो पार्टीमा जसले कमान्ड गरिरहेको छ त्यसले केही मात्रामा आफ्नो बसमा पार्ने होइन, उसले चाहिँ आफ्ना कुराहरू लाद्ने चाहिँ अभियसली त्यो जहाँ कहीँ विश्वकै प्र्याक्टिस हो। तर हाम्रो नेपालमा चाहिँ त्यो अत्याधिक मात्रामा हुन्छ, त्यही भएको, अरू केही होइन।
हजुर,
किन विकास निर्माणमा पार्टी भनेर विकास निर्माणमा रोक्नु हुँदैन, यो सारा नेपालीको लागि हो भन्ने चेतना हाम्रो पार्टीका शीर्षस्थ नेताहरूमा यदि त्यो चेतना पलायो भने चाहिँ फेरि विकास गर्न सम्भव छ।
हुन्छ। अब अन्त्यमा चाहिँ जुन मेयर बालेन शाह उहाँलाई के सुझाव दिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
अब कतिपय कुरा मैले पनि पूर्ण समर्थन गरेको मान्छे, म वडा नम्बर 6 महानगरपालिका वडा नम्बर 6 बौद्ध स्थितको बासिन्दा, अनि म केही समय भयो बुढानीलकण्ठ आएको, अनि म अत्यन्त उहाँको चाहिँ समर्थक मान्छे।
हजुर हजुर
तर कुरा के हो भने यदि कहीँ कहीँ अहिले मिडियामा के पनि सुनेको छ भने मेरो नक्सा पास सारा कुरा सबै कुरा विधिवत रूपमा मैले ट्याक्स तिरेको छु, मैले कर तिरेको छु, सबै कुरा हुँदा हुँदै पनि मेरो घर भत्क्यो भन्ने यता कता सुनिएको छ। यदि त्यस्तो हो भने यदि त्यस्तो भएको हो भने चाहिँ बालेन शाहले पनि गल्ती गरेको हो। यदि त्यस्तो भएको हो भने, त्यस्तो हो भने गल्ती भएको छ, मान्छे हो, मानवीय त्रुटि हुन्छ। र हाम्रो भनाइ पनि छ, पूर्वीय दर्शनले अथवा चाहिँ हामी सबैले पनि भन्ने गरेको के हो भने गहुँ पिस्दा घुन पिसिन्छ।
हजुर,
त्यो यदि यस्तो भएको छ भने त्यो घुन पिसिनु चाहिँ हुन्न। एउटा गरिब अथवा एउटा सामान्य नागरिक जसले चाहिँ नीतिपूर्वक गरेको मान्छे यदि पीडामा परेको छैन, उसलाई चाहिँ क्षतिपूर्ति हुनुपर्छ, त्यो क्षतिपूर्ति हुनुपर्छ।
एकदम
काम गर्दै जाँदा कहीँ कतै जोडिएको घरहरूमा क्षतिपूर्ति भएको छ भने पनि नगरपालिकाले, किनभने यो आम जनताको बजेट हो, कसैले बालेन शाहलाई अमला ठडाउने ठाउँ छैन, विकास गर्दा कहीँ कतै त्रुटि भयो भने त्यसलाई चाहिँ फेरि उहाँले सकार्नु पनि पर्छ, करेक्सन गर्नुपर्छ।
करेक्सन गर्नु। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।